अब हजुरको प्लान के छ, के गर्नु लाग्नु भएको छ भने सबै बाहिरको लागि भिजा एप्लाई गरिरहेको छु, यो पढिरहेको छु, यो भाषा पढिरहेको छु, सबैजना प्रायः त्यही नै। लाइक अब यसरी नै बिजनेस स्टार्ट गर्ने चाहिँ कसैको सोच हुन्छ, कोही कोहीको छ होला तर देखाउनु भएको छैन होइन। तर प्रायः चाहिँ त्यस्तो सोच छ बाहिर जाने मात्र, तर मैले यस्तो बिजनेस गर्ने नै खालको चाहिँ मान्छेहरू प्रायः भेटेको छुइनँ। आफ्नै देशमै केही गरेर खाउँ जस्तो लाग्छ। अनि प्लस मलाई चाहिँ जब भन्दा पनि बिजनेस गर्न मन लाग्छ। अब अहिलेदेखि नै अब बिजनेस सिक्दै सिक्दै जान्छु भनेर चाहिँ मैले अहिलेदेखि स्टार्ट गरेको। अब नलेज त केही छैन बिजनेसको है मलाई मसँग, अरू नि अहिले गर्दै जाँदा चाहिँ मैले यति 3-4 महिनामा चाहिँ मैले अलिक धेरै नै कुराहरू सिकिसकेँ। तर मान्छेहरूले चाहिँ अजीब पाराले फर्की फर्की हेर्नुहुन्थ्यो, मलाई नै हाँस उठ्थ्यो उहाँहरूलाई देखेर नै, फर्की फर्की हेर्नुहुन्थ्यो र मलाई त लाज त लाग्दैन। चिया आयो, चिया आयो, चिया खानुहुन्छ दाइ, चिया खानुहुन्छ भन्दै अब बाटोमा हिँड्ने मान्छेहरूलाई पनि त्यसरी नै सोध्थेँ। अनि मान्छे त कोही कोही त छक्क पर्नुहुन्थ्यो, मैले चिया सोद्धाखेरि चाहिँ यस्तो यस्तरी हेर्नुहुन्थ्यो क्या, छक्क पर्नुहुन्थ्यो क्या।
चिया।
अनि कोही कोहीले चाहिँ यो थर्मसले चाहिँ थर्मस बेच्न आएको भन्दै आउनुहुन्थ्यो क्या, सोध्दै आउनुहुन्थ्यो, होइन दाइ चिया बेचेको भन्दै।
कतिले चाहिँ।
ए, पहिले पहिले बाटोमा बेच्दाखेरि चाहिँ कराउँदै हिँड्नुपर्छ, किनकि मान्छेलाई थाहा हुँदैन नि त मैले चिया बेच्छु भनेर। अहिले सब्जी मन्डीभित्र सबैलाई थाहा छ, चिन्नुहुन्छ, म कराउनै पर्दैन। जस सोध्छु म चिया दिउँ दाइ भन्छु, घरिघरि चाहिँ खाइसक्नु भएको हुन्छ नि त, त्यही भएर म ढिलो घरिघरि पुगेको अरेको बेला चाहिँ उहाँहरूले बाहिरबाट मगाएर खानुहुन्छ, त्यो कुराले चाहिँ म सोध्छु, नभए त त्यसो कराउँदै हिँड्दिनँ।
नभए त
अहिले त बिहे चाहिँ गरिसकेँ मैले, तिमीलाई अलिकति अगाडि पाएको भए त गर्थेँ टाइपको डिस्काउन्ट हुन्छ।
त्यस्तो खालको चाहिँ हुनुहुन्छ।
हाम्रो सपना कति धेरै हुन्छ है मान्छेहरू, तर हामीले सुरुवात गर्न चाहिँ सक्दैनौँ क्या, लाजले मान्छेले केही भन्छ कि ला केही पो हुने हो कि भनेर धेरै सोचेर उनीहरूको सपना त्यहीँ बन्द हुन्छ क्या। तर म चाहिँ बन्द नगर्ने, मेरो सपनालाई पुरा गर्ने भनेर चाहिँ मैले लाज साज सब त्यागेर स्टार्ट गरेँ।
के छ हालखबर चियावालीको?
ठिक छ दाई, ओके
अलि साइड लम, अब यहाँ गफ गर्नु पऱ्यो नि एकछिन होइन?
हस्।
ए टन्नै छ त थर्मस त,
थर्मस भनेको डेली यति नै हो, चारवटै थर्मस।
चारवटा। कुन कुन चिया हुन्छ यसमा?
हजुर, दुईटामा ब्ल्याक टी, दुईटामा मिल्क टी।
दुईवटामा ब्ल्याक टी, दुईवटामा मिल्क टी।
हजुर हजुर हजुर।
बेचेर आउनुभयो आज। कति बजी जानुहुन्छ राति?
म चाहिँ यहाँ यस्तो दाइ, उठ्ने चाहिँ 2:30 बजी, अब चिया पकाउँदा ओर्दा चाहिँ अब यहाँबाट हिँड्ने भनेको चाहिँ 4:50तिर हिँड्छु, घरि 5 त्यस्तै हुन्छ।
4:50। बेलुका चाहिँ जानुहुन्न?
बेलुका अहिले जान्न दाइ, मैले अहिले पसल खोलेको छु, अहिले पसललाई पनि टाइम दिनुपर्छ, त्यही भएर बेलुका चाहिँ जाँदिनँ, म बिहान मात्र बेच्छु।
ए दिउँसो चाहिँ पसल गर्नुहुन्छ होइन?
हजुर,
ए एक्लैले खोल्नु भएको कि?
होइन होइन, मेरो साथी र म हामी दुईजना मिलेर खोलेको छौँ।
ए अर्को चटपट बेच्ने बहिनी होइन?
हजुर हो दाइ।
ए अहिले चाहिँ पसल पनि चलाउनुहुन्छ, बिस्तारै बिस्तारै सुरु गर्नुभयो।
हजुर हजुर।
कतिको बिक्री हुन्छ अहिले चाहिँ बिहान चाहिँ?
बिहान दाइ यो चारवटा थर्मस सकिँदा चाहिँ 2300 चाहिँ हुन्छ,
2300। कति?
डोनट प्लस डोनट बेचेर है त, डोनट र चिया बेचेर।
डोनट पनि बेच्नुहुन्छ। अरू चाहिँ?
हजुर, अरू यति नै।
यति हो। अहिले त धेरैजनाले चिन्नुहुन्छ होइन?
हजुर,
के भन्नुहुन्छ उहाँहरूले चाहिँ अहिले?
अहिले त धेरैजनाले मलाई चिन्नु भएर बाटो बाटोमा पनि चियावाली, तिमी त भाइरल चियावाली होइन भन्नुहुन्छ, अनि हजुर हो भन्छ, अनि सबैले राम्रै भन्नुहुन्छ, ल राम्रो गर्नु, खुसी लाग्यो भन्दै भन्नुहुन्छ।
तपाईँ यो साइकलमा हिँड्नुहुन्छ प्रायः चाहिँ होइन?
हजुर
काठमाडौँमा अलिकति गाह्रो हुन्छ नि साइकल चलाउनेहरूलाई।
दाइ यस्तो होइन, तर भक्तपुरमा त्यस्तो उयो छैन, भिडभाड छैन, त्यही भएर मलाई सजिलो चाहिँ त्यही म बिहानै जान्छु, बिहानै त एकदम खुल्ला हुन्छ, आउँदा चाहिँ अलिकति भिडभाड हुन्छ, त्यस्तो गाह्रो चाहिँ छैन।
भिडभाडमा चलाउन अलिक गाह्रो हुन्छ।
मलाई त जसरी आउँछ त्यो भएर सजिलै लाग्छ, सानैदेखि कुदाएको त्यस्तो गाह्रो लाग्दैन।
कति वर्षको उमेरदेखि कुदाउनु?
यो 7 वर्षको उमेरदेखि नै सिकेको।
7 वर्षदेखिको उमेरदेखि। डर लाग्दैन?
हजुर, जस्तै भिडभाड पनि डर लाग्दैन, बानी भइसक्यो।
तपाईँले साइकल मात्रै चलाउनुहुन्छ कि अरू पनि चलाउनुहुन्छ? बाइकहरू?
म बाइक पनि कुदाउँछु।
बाइक पनि कुदाउनुहुन्छ।
हजुर,
के छ भविष्यमा साइकलबाट स्कुटर, स्कुटरबाट बाइक, त्यहाँबाट गाडी जोडजाम गर्ने तयारी छ कि के छ?
सोच त कति छ नि दाइ, सबै छ मेरो सोच,
के के छ सबभन्दा धेरै दिमागमा चाहिँ के आउँछ?
मतलब बाइकै
बाइक नै। त्योभन्दा माथि नजाने?
जाने हो, तर अनि यसो आफ्नो सजिलोको लागि एक्लै हिँड्दा ओर्दा चाहिँ बाइकै ठिक।
बाइक नै ठिक लाग्छ।
हजुर
साइकलमा त काठमाडौँमा पहिला पहिला चाहिँ काठमाडौँमा धेरै साइकल हुन्थ्यो होइन, अहिले त छैन प्रायः।
हजुर हजुर हजुर
र हिँड्नलाई साइकललाई पनि छुट्टै खालको लेन भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्थ्यो होइन?
हजुर। बस
काठमाडौँमा सुरुमा साइकल चलाउँदा चाहिँ कस्तो फिल भएको थियो?
मलाई त कस्तो पनि लागेन, सानैदेखि कुदाइरहेको, तर मान्छेहरूले चाहिँ अजीब पाराले फर्की फर्की हेर्नुहुन्थ्यो, मलाई नै हाँस उठ्थ्यो उहाँहरूलाई देखेर नै, फर्की फर्की हेर्नुहुन्थ्यो र मलाई त लाज त लाग्दैन।
लाज त लाग्दैन।
लाग्दैन।
तपाईँले त साइकलमाथि यसरी यसरी बाँध्नु भएको छ होइन?
हजुर हजुर।
यो बाँधेको देखेर पनि फर्की फर्की हेरेको होला सायद होइन?
हो, अब यस्तो मलाई त यसो मान्छेले भन्छ तिमीलाई त हेर्दा चियावाली चिया बेच्ने जस्तो देखिँदैन भन्ने भन्नुहुन्छ। अब म जस्तो उमेरकोलाई यस्तो कुदाउँदाखेरि अलिक सुहाउँदैन नि त यो साइकल जस्तो लाग्छ मलाई पनि, तर नि त्यही भएर चाहिँ अनौठो देख्नु भएर चाहिँ फर्की फर्की हेर्नुभएको जस्तो लाग्छ।
तपाईँले बाटोमा पनि बेच्दै जानुहुन्छ होइन?
हजुर।
राति पनि बेच्दै जानुहुन्छ?
राति त सबै बन्दै हुन्छ पसलहरू, एकैचोटि सिधै म सब्जी मन्डी नै जान्छु, फर्किँदा चाहिँ पसलहरू खुल्ला हुन्छ अनि पसलमा बेच्दै बेच्दै आउँछु।
पसलमा चाहिँ बेच्दै बेच्दै आउनुहुन्छ।
हजुर।
तपाईँको चिया खानेहरूले चाहिँ के भन्नुहुन्छ?
सबै यस्तो हुन्छ अहिले त है दाइ, म चिया ठाउँ ठाउँमा पुऱ्याउन पाउँदिनँ, अब फर्किँदा पनि सकिन्छ है घरिघरि। अहिले जाडो महिना छ, एकजनाले 2-3 कप खाइदिनुहुन्छ, अनि फर्किँदा पुग्दैन, अलिकति छैन भन्दा चाहिँ मलाई नराम्रो लाग्छ, हुन्छ भोलि भन्नुहुन्छ उहाँहरूले पनि। सबैले अब मिठै भन्नुहुन्छ चिया त, त्यही हो, सबैले खाइदिनुहुन्छ, नाइ चाहिँ भन्नुहुन्न।
सबैले नाइ चाहिँ भन्नुहुन्न। तपाईँ बाटोमा हिँड्दा कराउँदै हिँड्नुहुन्छ, अहिले नि कराउँदै हिँड्नुहुन्छ?
अहिले त कराउँदै हिँड्नु परेकै छैन दाइ। अब मेरो त अहिले ठ्याक्कै अब म सब्जी मन्डीमा मात्रै बेच्छु, पहिले पहिले बाटोमा बेच्दाखेरि चाहिँ कराउँदै हिँड्नुपर्छ, किनकि मान्छेलाई थाहा हुँदैन नि त मैले चिया बेच्छु भनेर। अहिले सब्जी मन्डीभित्र सबैलाई थाहा छ, चिन्नुहुन्छ, म कराउनै पर्दैन। जस सोध्छु म चिया दिउँ दाइ भन्छु, घरिघरि चाहिँ खाइसक्नु भएको हुन्छ नि त, त्यही भएर म ढिलो घरिघरि पुगेको गरेको बेला चाहिँ उहाँहरूले बाहिरबाट मगाएर खानुहुन्छ, त्यो कुराले चाहिँ म सोध्छु, नभए त त्यसो कराउँदै हिँड्दिनँ अहिले त।
नभए त कराउँदै हिँड्नु परेको छैन।
हजुर, पहिले त कराउँदै हिँड्थेँ, जसलाई देखे पनि सोध्दै सोध्दै हिँड्थेँ,
अहिले चाहिँ त्यसरी सोध्दै हिँड्नु परेको छैन, ठिक छ।
पर्दैन। ठिक छ अहिले त।
अनि धेरैजनाले पनि चिन्नुहुन्छ, ठिक भएको छ होइन?
हजुर, ठिक छ अहिले त।
टिकटकहरूमा नि हाल्नुहुन्छ,
सजिलो भएको छ मलाई चिया बेच्न चाहिँ।
चिया बेच्न सजिलो भएको छ।
हजुर हजुर।
कसरी कराउनुहुन्थ्यो त्यो बेला चाहिँ?
चिया आयो चिया आयो, चिया खानुहुन्छ दाइ, चिया खानुहुन्छ भन्दै अब बाटोमा हिँड्ने मान्छेहरूलाई पनि त्यसरी नै सोध्थेँ। अनि मान्छे त कोही कोही त छक्क पर्नुहुन्थ्यो, मैले चिया सोद्धाखेरि चाहिँ यस्तो यस्तरी हेर्नुहुन्थ्यो क्या, छक्क पर्नुहुन्थ्यो क्या।
चिया
अनि कोही कोहीले चाहिँ यो थर्मस चाहिँ थर्मस बेच्न आएको भन्दै आउनुहुन्थ्यो क्या, सोध्दै आउनुहुन्थ्यो, होइन दाइ चिया बेचेको भनेर। ए
कतिले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो होइन?
हजुर हजुर, अब यो थर्मस धेरै छ नि त यहाँनिर, कतै बेच्न पो लिएको हो कि भनेर सोच्नु हुँदो रहेछ क्या।
अब भविष्यमा के गर्ने सोच छ तपाईँको?
ओ दाइ, मेरो सोच त कति छ, तर के छ यस्तो, अब मैले मेरो खास चाहिँ बाहिर नगएर यहीँनिर केही गर्ने भनेर सोच थियो है।
धेरै छ।
जस मैले स्टार्ट गरेँ त्यही खुसी लाग्छ, स्टार्ट गर्दा गर्दै अब म यहाँसम्म आएँ, मैले पसल पनि खोलेँ, अब मेरो पसललाई नै ठुलो बनाउने सोच छ, त्यही हो, नजाने।
बाहिर नजाने विदेश किन यसरी बाहिर नजाने भन्नुहुन्छ होइन?
यस्तो हो दाइ, मलाई चाहिँ अब आफ्नै देशमै केही गरेर खाउँ जस्तो लाग्छ, अनि प्लस मलाई चाहिँ जबभन्दा पनि बिजनेस गर्न मन लाग्छ। अब अहिलेदेखि नै अब बिजनेस सिक्दै सिक्दै जान्छु भनेर चाहिँ मैले अहिलेदेखि स्टार्ट गरेको। अब नलेज त केही छैन बिजनेसको है मलाई मसँग, अरू नि अहिले गर्दै जाँदा चाहिँ मैले यति 3-4 महिनामा चाहिँ मैले अलिक धेरै नै कुराहरू सिकिसकेँ।
सिकिसक्नु भयो।
हजुर हजुर।
कति भयो यो बेच्नुभएको अहिले?
लाइक अब 4 मन्थ हुन लाग्यो, कति मन्थ, पुस माघ, 3 मन्थ चाहिँ कम्प्लिट भयो।
3 मन्थ चाहिँ कम्प्लिट भयो।
हजुर हजुर
तपाईँको मम्मी त विदेशमै हुनुहुन्छ होइन?
हजुर।
आउने बेला भएन?
आउने बेला अब आउने बेला यस्तो हो दाइ, आउने बेला त आउँदा हुन्छ, तर अहिले अब नआउने भन्नुहुन्छ अलिक बिस्तारै।
अलि बिस्तारै होइन?
हजुर।
के भन्नुहुन्छ मम्मीलाई?
ए अहिले त मम्मी पनि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
हजुर
छोरीले प्रगति गरेको चाहिँ।
हजुर। अहिले त लाइक सबै खुसी हुनुहुन्छ मैले काम गरेको, लाइक मेरो फ्यामिली मात्र होइन, बाहिरको मान्छेहरू सबैजना खुसी हुनुहुन्छ कि अब मेरो जस्तो उमेरको मान्छेले देशमै बसेर आफ्नै गर्दै हुनुहुन्छ भनेर चाहिँ सबैजना खुसी हुनुहुन्छ, मलाई पनि खुसी लाग्छ। पहिले चाहिँ यस्तो अब यो मान्छेले सोच्दाखेरि सानो काम भनेर सोच्छन् है, तर त्यस्तो चाहिँ होइन। जस अहिले चाहिँ कोही कोही मान्छेले चाहिँ भन्नुहुन्छ यतिको उमेरमा के चिया बेचेको यस्तो भनेर भन्नुहुन्छ।
बिहे गरेर जानु पऱ्यो भनेर।
बिहे गर्नु पनि भन्नु, कोही कोहीले बिहे गर्नु बुढाले पाल्छ टाइपको भन्नुहुन्छ, अनि कोहीले चाहिँ विदेश जाऊ राम्रो देश बरुभन्दा कमाएर आएर यहीँ गर भन्नुहुन्छ। तर मलाई चाहिँ विदेश जान मन छैन, बरुभन्दा यहीँ त विदेश बसिन्जेल 2-3 वर्ष त बरुभन्दा यहीँनिर बिजनेस गरेर केही सिकिन्छ नि त, बिस्तारै जानिन्छ कि यहीँ हुन्छ कि भनेर चाहिँ म गरेको यहीँ।
त्यस्तो चाहिँ छ तपाईँको।
हजुर, मेरो सोच चाहिँ छ।
तपाईँलाई जिस्काउने मान्छे नि हुनुहुन्छ होला नि त बाटोमा।
मलाई जिस्काउने हुनुहुन्छ अलिअलि, हुनुहुन्छ, जिस्काउनुहुन्छ।
के भनेर जिस्काउनुहुन्छ?
यस्तो भन्नुहुन्छ, अब कस्तो भन्नु, जिस्काउनुहुन्छ अलिअलि, लाइक यसो भन्नुहुन्छ, त्यही हो मलाई पाउने चाहिँ भाग्यमानी हुन्छ होला, कोही कोही चाहिँ भन्छ मैले छिटो बिहे गरिहालेँ यता त्यता त्यस्तै भन्नुहुन्छ।
बिहे गरौँ भन्ने चाहिँ हुनुहुन्छ कि?
बिहे गरौँ त भन्नुहुन्न, बिहे गरौँ चाहिँ भन्ने अलि हुनुहुन्न, लाइक बिहे चाहिँ गरिसकेँ मैले, तिमीलाई अलिकति अगाडि पाएको भए त गर्थेँ टाइपको जिस्काउनुहुन्छ।
त्यस्तो खालको चाहिँ हुनुहुन्छ होइन।
त्यसो भन्नुहुन्छ।
अनि हाम्रो अनिसा चियावाली होइन, सिङ्गल हो कि के हो?
हजुर, म सिङ्गल हो।
होइन होला है, कसरी पत्याउने?
अब कसरी, अब म पनि कसरी विश्वास दिलाउनु पनि खै, अब भन्दा पत्याउनु न अब।
सिङ्गल हो होइन, बिहे गर्ने सोच त बनाउनु भएको छैन होइन?
हजुर हजुर। ए मेरो त सोच यो बिहे गर्नुभन्दा अगाडि कति धेरै सोच छ, बिजनेस, मेरो बिजनेसलाई अब बढाएर ठुलो एउटा ब्रान्डै बनाउने सोच छ।
पहिला आफै केही गरौँ अनि मात्रै बिहे गरौँ भन्ने चाहिँ सोच छ।
हजुर हो दाइ, हो त्यही छ।
तपाईँहरू जतिको उमेरको छोरी मान्छेहरू त बिहे गर्छन् होइन, कोही विदेश जान्छन्, कोही बिहे गर्छन्, आफै काम यसरी गर्न चाहिँ अलिक कमैले मात्रै गरेको देखिन्छ हामीले नि होइन।
हजुर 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 हो नि। अब हाम्रो उमेरको अहिले प्रायः सबै है बाहिर जाने मात्र हुनुहुन्छ क्या। अब +2 गऱ्यो बाहिर। अहिले कति अब सबै युथहरूलाई सोध्नुपर्छ है, अब हजुरको प्लान के छ, के गर्नु लानु भएको छ भने सबै बाहिर, बाहिरको लागि भिजा एप्लाई गरिरहेको छु, यो पढिरहेको छु, यो भाषा पढिरहेको छु, सबैजना प्रायः त्यही नै। लाइक अब यसरी नै बिजनेस स्टार्ट गर्ने चाहिँ कसैको सोच हुन्छ, कोही कोहीको छ होला तर देखाउनु भएको छैन होइन। तर प्रायः चाहिँ त्यस्तो सोच छ बाहिर जाने मात्र, तर मैले यस्तो बिजनेस गर्ने नै खालको चाहिँ मान्छेहरू प्रायः भेटेको छुइनँ।
जान मन त थियो तपाईँलाई नि एकचोटि होइन?
मनभन्दा पनि बाध्यता भन्नु क्या, मन त भित्रबाट नभएर है, त्यही भएर स्टार्ट गरेको हो मैले। भित्री मेरो आत्माले चाहिँ नजा भनेर चाहिँ मैले स्टार्ट गरेको हो नि त। किन भन्दा यो कुरा, यो काम भनेको त अलिकति यसो हेर्दाखेरि लाज लाग्ने काम हो नि त। लाइक कोही पनि यसरी साइकलमा, जस्तै मेरो एजको त्यो पनि यस्तो बुढो साइकलमा यसरी त कोही पनि, बुढो साइकल भन्छ हाम्रो गाउँतिर चाहिँ, यस्तो साइकलमा पक्कै पनि हिँड्न त कसैलाई लाइक आँट पनि हुँदैन नि, मतलब लाज लाग्छ नि त।
यसलाई बुढो साइकल भन्छ।
अनि जस्ट मैले चाहिँ केही गर्ने, विदेश नजाने भनेर चाहिँ मैले चाहिँ यो जसरी नि मेरो लु यसरी लजाएर हुँदैन, मेरो भित्री मेरो रहर त मेरो यो सपनाहरू त पुरा गर्नु पऱ्यो, बाहिर गयो भने मेरो यो सपना पुरा हुँदैन भनेर चाहिँ मैले लाजलाई त्यागेर यो स्टार्ट गरेको र अहिले राम्रै नै हुँदैछ। यस हाम्रो सपना कति धेरै हुन्छ है मान्छेहरू, तर हामीले सुरुवात गर्न चाहिँ सक्दैनौँ क्या।
राम्रो हुँदैछ।
लाजले मान्छेले केही भन्छ कि ला केही पो हुने हो कि भनेर धेरै सोचेर उनीहरूको सपना त्यहीँ बन्द हुन्छ क्या। तर म चाहिँ बन्द नगर्ने, मेरो सपनालाई पुरा गर्ने भनेर चाहिँ मैले लाज साज सब त्यागेर स्टार्ट गरेँ।
हस्।
म त्यही भन्न चाहन्छु युथहरूलाई चाहिँ, हामीले यतिखेरको उमेरमा है हामीलाई के गर्ने कसो गर्ने है, यस्तो उमेर भइसकेको टाइपको हुन्छ नि त, सपनाहरू कति धेरै छ तर कसरी स्टार्ट गर्ने भनेर सोचिन्छ क्या। जे पर्छ पर्छ स्टार्ट गरिहाल्नु क्या बरु भन्दा भन्छु क्या म चाहिँ। स्टार्ट चाहिँ मेन चाहिँ स्टार्टिङ रहेछ क्या। स्टार्ट गर्यो भने चाहिँ सबै त मिल्दै जाँदो रहेछ, हुँदै जाँदो रहेछ। लाइक मैले स्टार्ट गरेँ, अब मलाई अब हेर्नु न, पहिले दुईवटा थर्मसबाट कहाँ जाने बेच्ने के गर्ने त पनि थाहा थिएन होइन मलाई। स्टार्ट गरेँ हेर्नु त अहिले मेरो अहिले राम्रो भइरहेछ नि त। अहिले चारवटा थर्मस अझै पुग्दैन घरिघरि दाइ, र नि म टाइम भ्याउँदिनँ र म चाहिँ यति नै गर्छु के मरिहत्ते गर्नु भनेर म अहिले यति नै गरेको। अब सुत्ने टाइम मिल्दैन नि त, आफ्नो हेल्थ पनि केयर गर्नु पऱ्यो भनेर चाहिँ म यति नै बेचेको। त्यही भएर अब अनि पसल खोलेको दाइ, अब बिस्तारै अब यसरी सकिएन म, यसरी अब बिहान दिउँसो बेलुका बेलुका बेच्दा अलिक निन्द्रा नि पुगेन, फेरि चिया पकाउनु टाइम धेरै लाग्छ, त्यही भएर चाहिँ मैले पसल खोलेको छु।
त्यही भएर पसल।
मेरो पसल म ठेगाना भनिदिन्छु है हजुरहरूलाई, मेरो पसल चाहिँ भक्तपुर पुरानो ठिमी नगरपालिकामा छ है त, नजिकै।
कहाँ हो पसल ठ्याक्कै?
म हजुरहरूलाई मैले मेरो आइडीमा पनि म लोकेसनसहित भिडियो हालिदिन्छु होला।
हस्, तपाईँको प्रगति भएको चाहिँ हेर्न पाऊँ होइन, भोलि ठुलो खालको पसल खोलेको हेर्न पाऊँ हामीले नि है।
हस् हजुर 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 हस्, thank you, धन्यवाद।
तपाईँलाई चाहिँ शुभकामना छ।